यो तपाईको 6.5 प्रपर्टिज अफ ट्रायंगल भन्ने छ के ट्रिग्नोमेट्री भित्र। प्रपर्टिज अफ ट्रायंगल 6.5 मा प्रपर्टिज अफ ट्रायंगल यो ट्रिगोनोमेट्री भित्र है, त्रिकोणमिति भन्छ नि, यो तपाईको एउटा यसभित्र cosine law, comma sine law, comma tangent law, यति कुरा पढ्नु छ यसमा। अब आज यो हामी भ्याउँछौँ। त्यसपछि यसमा अलि सोल्युसन अफ ट्रायंगलको कुरा छ, जनरल भ्याल्युजको कुरा छ, इन्भर्स सर्कुलर फंक्सनको कुरा छ। अहिले यो क्लास 12 को म्याथ्समा छ के, 11 र 12 को बेसिक म्याथलाई फलो गर्ने भन्ने कुरा पटक पटक भनिराखिया छ, त्यो हेर्नु होला। यो प्रपर्टिज अफ ट्रायंगल तपाईलाई आउन सक्ने सम्भावना बोकेको हो यो। यसमध्ये तपाईलाई मानौ डिड्युस कोसाइन ल भनिदिन सक्छ, या डिड्युस साइन ल भन्न सक्छ, या टेन्जेन्ट ल भन्न सक्छ। यी तीनै ल। अब प्रपर्टिज अफ ट्रायंगलमा सामान्यतया के हो भने, सामान्यतया कुनै एउटा ट्रायंगल भन्ने बित्तिकै हामीलाई त्यहाँ तीनवटा साइड हुन्छन्, तीनवटा एंगल हुन्छन्, तीनवटा भर्टिसिस हुन्छ। यति त हो ट्रायंगलको कुरा। तब त्यो साइड र एंगलका बीचको केही रिलेसनहरू हुन्छन्, ती साइड र एंगलहरूका बीचको रिलेसनलाई नै वास्तवमा प्रपर्टिज भनिन्छ। तिनीहरूका के के गुणहरू हुन्छन् त, एंगल र साइडहरूको बीचको रिलेसन कस्तो हुन्छ त भन्ने सवाल। र सामान्यतया अब यहाँ हेरौँ है, पहिला हामी कोसाइन लबाट सुरु गरौँ। फर्स्ट कोसाइन ल, कोसाइन लमा कुनै एउटा ट्रायंगल एबिसी, चाहे त्यो एक्युट एंगल ट्रायंगल होस्, चाहे त्यो राइट एंगल ट्रायंगल होस्, चाहे त्यो अब्ट्युज, तिनै केसमा नो प्रब्लम। तिनै केसमा तपाईले एउटा त्यहाँ विशेष खालको नियम आउँछ, त्यो नियम हामी प्रमाणित गर्दैछौँ। जस्तो cos A बराबर b square plus c square minus a square upon 2bc हुन आउँछ। जहाँ कि अब यो कसलाई भनेको हो भन्दा मानौ यो ट्रायंगल एबिसी हो, मैले अहिले एक्युट एंगल ट्रायंगल लेखेँ, एबिसी ट्रायंगल हो भने यो ए को अपोजिटलाई स्मल ए, क्यापिटल बी को अपोजिटलाई स्मल बी साइडलाई, र क्यापिटल सी को अपोजिटलाई स्मल सी भन्ने चलन छ। ल जस्तो तपाईलाई कोसाइन ल यसरी आउन सक्छ क्वेसनको रूपमा, डिड्युस कोसाइन ल अथवा find the cosine law from properties of triangle भन्न सक्छ। प्रपर्टिज अफ ट्रायंगल मध्येबाट तपाईलाई कोसाइन ल फाइन्ड आउट गर्नुहोस्, कोसाइन लले के भन्छ भन्न सक्छ, या सो that पनि भन्न सक्छ, केही छैन। क्वेसनकै फर्ममा लेख्ने हो भने यसरी आउन सक्छ। जेसुकै होस्, हामी कुराकानी अहिले कोसाइन लको गर्दैछौँ। अब यो कोसाइन लमा गर्ने के हो भन्दा यहाँ प्रुफको रूपमा भन्छु अहिले म, यो त एउटा रिलेसन हो नि त, त्यही भएर यो चाहिँ हामीले प्रुफको रूपमा भन्न सक्छौँ। अब कोसाइन लले के भन्छ भन्दा जहाँसम्म डिड्युस भन्यो भने प्रुफ भन्ने हो। कोसाइन लले भन्छ के त भन्दा पहिला एउटा ट्रायंगल लिनुहोस्, यो प्रपर्टिज अफ ट्रायंगलबाट निस्केको एउटा नियम हो। Let ABC be any triangle.
Any triangle in which the length of the sides, length of the side BC बराबर A, CA बराबर B and AB बराबर C। यहाँ तीनवटा फिगर बनाइदिने, तिनै केस। यो भनेको एक्युट एंगल ट्रायंगलको अवस्था A B C, जहाँ कि A को अपोजिट यो A, यो स्मल b, यो स्मल c। यसैमा अब एउटा राइट एंगल ट्रायंगल हुने गरी बनाऊ या अब्ट्युस एंगल ट्रायंगल बनाऊ, केही छैन, एबिसी नै बनाऊ, तर कसरी बनाऊ भन्दा सीमा अब्ट्युस हुने गरी, सीमा अब्ट्युस हुने गरी ए बी अनि सी 90 डिग्री भन्दा अलिकति बढी होस्, त्यसरी बनाउने। यो अलिकति पख्नुहोस् है, अलिकति यतापट्टि लामो बनाउँछु अनि यता सी, यो क्यापिटल ए यहाँ लेख्नुहोस्, क्यापिटल ए को opposite small a, capital B को opposite small b, capital C को अपोजिट स्मल सी। यो त ट्रायंगलमा एउटा नियम हो कि ट्रायंगल एबिसी यदि लिनुहुन्छ भने भर्टेक्स ए को अपोजिट साइडको लेन्थलाई स्मल ए मान्ने चलन छ, त्यो चलन हो, अरू के हो। क्यापिटल ए को opposite small a, capital B को opposite small b, capital C को अपोजिट साइड स्मल सी। यहाँ पनि त्यही छ, तर के हो, सीमा अब्ट्युस एंगल ट्रायंगल छ। यो फिगर फर्स्ट हो, यहाँ तल लेखिदिनु होला फिगर फर्स्ट, यो फिगर सेकेन्ड, यो एक्युट एंगल ट्रायंगल, यो अब्ट्युस एंगल ट्रायंगल, र अब के रह्यो राइट एंगल ट्रायंगल। सीमा ठ्याक्क 90 हुने गरी बनाऊ, सीमा 90 हुने गरी एबिसी ट्रायंगल तीन थरी भयो। फिगर थर्ड देखिन्छ तलसम्म, पख्नुहोस् है, ल देखिएला। केही गरेको छैन मैले, तीन किसिमका ट्रायंगल लिएको छु। अलिकति बाङ्गो साइड भयो, यो अलिकति मिलाउँ है। ल अब यो तिनै केसमा यी रिजल्ट आउँछ। कोसाइन अफ एंगल ए को मान यतिका बराबर आउँछ, कोसाइन अफ एंगल बी को मान c square plus a square minus b square by 2ca आउँछ, कोसाइन अफ एंगल सी बराबर a square plus b square minus c square by 2ab आउँछ। यो तिनै रिजल्ट हामी निकाल्ने हौँ, चाहे तपाईँ फर्स्ट सेकेन्ड थर्ड जहाँबाट पनि यी रिजल्टहरू निकाल्न सकिन्छ है। त अब एउटा केस गरौँ, अरू चाहिँ सिमिलरली भनिदिने हो। मानौ कस ए निकाल्नुभयो या कस बी निकाल्नुभयो या कस सी निकाल्नुभयो भने in the similar process we can find cos A बराबर this, cos B बराबर त्यो भनिदिने हो। त्यसको लागि थप केही भनिराख्नु पर्दैन, ठिक छ। त अब हामी के गर्छौँ भन्दा ल अब यो माथि मेट्दै जान्छु म, तल लेखियो यो फिगरहरू, माथि म मेट्दै गएँ। त्रिकोणमितिमा हामी 6.5 मा छौँ। अब कुरा यति छ कि यो फिगर फर्स्टमा एंगल सी के छ एक्युट, फिगर सेकेन्डमा एंगल सी के छ अब्ट्युस, फिगर सीमा एंगल के छ राइट छ। यहाँ 90 डिग्री छ, यहाँ एंगल सी 90 भन्दा बढी छ, यहाँ 90 भन्दा कम छ। फिगरले देखाउँछ नि, लगभग टेन्टेटिभ छ नि, ठ्याक्कै कति छ 90 डिग्री भन्दा कम छ, यहाँ 90 डिग्री भन्दा बढी छ, अब्ट्युस भयो, यहाँ ठ्याक्कै 90 डिग्री छ। तिनै फिगरमा हेर्नुपर्ने हुनाले हामी तिनै फिगर बनाएको, अरू कारण होइन। अब एउटा फ्रम फिगर फर्स्ट भनौँ पहिला। अहिले सबैमा प्याटर्न सेम बनाइएको छ। ए सबैको माथि छ, हेर्नुहोस्, capital A, capital B, capital B, capital C बायाँपट्टि, capital C, capital C, capital C दायाँपट्टि। ABC भन्ने ट्रायङ्गलको फर्मेट बिगारिया छैन, खालि ट्रायङ्गल एबिसी तपाईँको नेचरमा फरक छ। यहाँ एक्युट छ, यहाँ अब्ट्युस छ, यहाँ चाहिँ राइट छ। अनि सबैमा क्यापिटल ए को अपोजिटलाई स्मल ए, स्मल ए भनेको साइडको लेन्थ भने हो। यो बिसी को लेन्थ कति त? ए। बिसी भनेको एङ्गल ए को अपोजिट साइड बिसी, बिसीलाई कति लेन्थ मान्यो? Small A. B angle B को अपोजिट साइडको सिए, सिए को लेन्थ कति मान्यो? बी। अनि सी को अपोजिट साइडको एबी, एबी को लेन्थ कति मान्यो? Small C. यहाँ लेखिसकेका छ सबै है। त अब तपाईँले यहाँ पर्पेन्डिकुलर ड्र गर्नुहोस्। यो फिगर फर्स्टमा सबैमा पर्पेन्डिकुलर ड्र गर्नुपर्छ। यहाँ पर्पेन्डिकुलर ड्र गर्नुभयो भने यो पर्पेन्डिकुलर ड्र गर्दा यो बिचमा आउनेछ अवश्य पनि। यहाँ पर्पेन्डिकुलर ड्र, यहाँ पनि एबाट ड्र गर्नुहोस्। अब यहाँ भित्र त बन्दैन, यसलाई प्रड्युस गर्नुपर्ने हुन्छ। यहाँ बन्ला काहीँ न काहीँ, यहाँ पर्पेन्डिकुलर ड्र, ध्यान दिनुहोस्, यहाँ प्रड्युस गरे हो है। प्रड्युस गरे कुरा बुझिदिनु होला, कसरी प्रड्युस भयो भनेर कन्फ्युजन नहुनु होला। यसलाई क्यापिटल डी भनिदिउँ। अनि यहाँ एबाट पर्पेन्डिकुलर ड्र गर्ने हो भने आखिर त्यो अलरेडी पर्पेन्डिकुलर छ, त्यही भएर सी बराबर डी त्यहीँनिर होला। यहाँ हेर्नुहोस्, यहाँ डी कहाँ आयो? बिचमा। यहाँ डी कहाँ गयो? बाहिर गयो। यहाँ डी बराबरमा आयो, त्यो सी निरै आयो, सी बराबर डी। यो कुरा पनि हामीलाई चाहिने हो, यो पनि लेखिराख्नुहोस्। यो तपाईँहरू बुझ्नुहुन्छ। हामीले ए भन्ने भर्टेक्सबाट तिनै केसका ट्रायङ्गलमा ए भन्ने भर्टेक्सबाट त्यसको अपोजिट साइड बिसीमा पर्पेन्डिकुलर ड्र गरेको हो, जसमा चाहिँ एले यसमा बिसीलाई काहीँ बिचतिर काट्यो, यसमा एले बिसीलाई प्रड्युस गरेपछि काट्यो, डीमा प्रड्युस गरेपछि अब्ट्युस भएका कारणले, यहाँ सी त अब्ट्युस एङ्गल थियो नि त, त्यही भएर। अनि यसमा एबाट perpendicular draw, already perpendicular, already 90 थियो, त्यहाँ सी भन्नु डी भन्नु एकै ठाउँमा छ। Figure first, figure second, figure third. पख्नुहोस् है, म तपाईँको च्याट हेरिहाल्छु। केही कन्फ्युजन छ यसमा? क्वेसन फोर्ममा लेखेको कुरा पनि मैले भइहाल्यो। या डिड्युस कोसाइन ल भन्ला। प्रोपर्टिज अफ ट्रायङ्गलमा तिनवटा, मुख्यतः तिनवटा ल, हुन त अरू पनि छन्, कोटेन्जेन्ट लहरू छन् होइन, तर यिनीलाई मुख्य प्रोजेक्सन लहरू छन्। मुख्यतः यो साइन ल, कोसाइन ल र टेन्जेन्ट ल। SINE भनिन्छ साइन, तर लेख्दा हामी साइन थिटा मात्र लेख्छौँ। कोसाइन भनिन्छ भन्दा कोसाइन लेख्दा हामी कस लेख्छौँ। टेन्जेन्ट भनिन्छ भन्ने बेला त लेख्दा हामी टेन थिटा लेख्छौँ। टेन्जेन्ट अफ थिटा भने हो त्यो वास्तवमा कोसाइन अफ थिटा भने हो साइन, SINE of theta भने साइन थिटा। सबैको आफ्नो अर्थ छ, यो त्यत्तिकै त होइन यो। आखिर यो ट्रायङ्गलको साइडसँग रिलेटेड कुराहरू हुन्। अब हेरौँ, इन फिगर फर्स्टबाट हेरौँ। In figure first from right angle triangle, अब यो डी एडीले त राइट एङ्गल ट्रायङ्गल बनायो नि, एउटा एडिबी बनायो, एउटा एडिसी बनायो। फ्रम राइट एङ्गल ट्रायङ्गल, ध्यानपूर्वक गर्नुहोस्, एकदम सजिलो छ। यो एडी ट्रायङ्गल एडिबीमा, यो बायाँपट्टिको एडिबीमा, यो राइट एङ्गल ट्रायङ्गलमा टोटलमा त यो के थियो? एक्युट एङ्गल ट्रायङ्गल थियो, तर हामीले ए भर्टेक्सबाट बिसीमा पर्पेन्डिकुलर ड्र गऱ्यौँ र एडी भन्ने पर्पेन्डिकुलर हो यहाँ बिसीमा। त अब यो एडीले के बनायो? दुईटा ट्रायङ्गल बनायो, एउटा बायाँपट्टि एउटा दायाँपट्टि। त यो बायाँपट्टिको ट्रायङ्गल एडिबी जो भनेको राइट एङ्गल ट्रायङ्गल हो, यसमा पाइथागोरस फर्मुला अनुसार के भन्न सकिन्छ? डेफिनेटली भन्न सकिन्छ कि एबी स्क्वायर बराबर, यो त अब के भयो? हाइपोटेनियस भयो नि, एबी स्क्वायर बराबर AD square plus DB square भन्न सकिँदैन?
Plus DB square भन्न सकिन्छ। यसमा कुनै विवाद जस्तो लाग्छ भने भन्नु होला है, मजाले भन्न मिल्छ। यसलाई ल फर्स्टै भनिदिउँ, फर्स्ट। त्यसै गरी फ्रम राइट एंगल ट्रायंगल, यो फिगर फर्स्टमै है, फिगर फर्स्टमै फ्रम राइट एंगल ट्रायंगल कुनमा? ट्रायंगल एडिसी मा। अब ट्रायंगल एडिसी मा फेरि के भन्न मिल्यो भन्नुहोस् त? AC square equal to AD square plus DC square. यसमा कुनै विवाद छ? कुनै विवाद छैन। यसलाई सेकेन्ड भन्नुहोस्। अब यहाँ एउटा काम गरौँ। तपाईलाई यो बीसी कति हो थाहा छ, स्मल ए हो, बीसी को लेन्थ ए गिभन छ, एबी को लेन्थ स्मल सी हो, एसी को लेन्थ स्मल बी हो, तर एडी को वास्तविक लेन्थ कति हो थाहा छैन। एडी ले हामीलाई अलिकति झ्याउ गरे जस्तो छ, अप्ठ्यारो पारे जस्तो छ। त्यही भएर हामीले के गर्छौँ भने एकचोटि यो फर्स्टबाट सेकेन्ड घटाइदिनुहोस् त, यो त घटिहाल्छ, AD square AD square cancel out हुन्छ। यसो भनौँ, सबट्र्याक्टिङ, रिजल्ट निकाल्नु पर्ने हुनाले यति दुःख गर्नु परेको छ। Subtracting second from first, what we get लेख्नुहोस्। यो फिगर बचाएर राख्दैछु म, अरू सब कुरा मेट्दै जाने हो। यो AB square minus AC square भयो, समस्या भएन। लेफ्ट ह्यान्ड साइडबाट left hand side, right hand साइडमा घटाउँदा यो काटियो, बच्यो DB square minus DC square बच्यो। सामान्य सिम्प्लिफिकेसन छ, केही छैन। अब हेर्नुहोस्, फिगर फर्स्ट हेरिरहेका छौँ है हामी, from figure first, in figure first. हाम्रो अहिले कहाँ छलफल कुन फिगरमा चलिरहेको छ, कुन फिगरमा चलिरहेको छ? फेरि यहाँ अर्कोमा त मिल्दै छैन नि भन्नु होला। अहिले इन फिगर फर्स्ट हेरिरहेका छौँ। तपाईँ इन फिगर सेकेन्डमा पनि हेर्न सक्नुहुन्छ पछि, पहिला फिगर फर्स्ट हेर्नुहोस्। यो जाँचमा आउँदा तिनै फिगर बनाइदिने, तर पहिलो फिगरमा एकचोटि हेर्ने। त अब यहाँ यसै कुरालाई यति लेख्न सकिन्छ, हेर्नुहोस्, यसै कुरालाई AB square minus AC square ठिकै छ, इक्वल टु, यो सबट्र्याक्टिङ गरे बुझ्नुभयो, यो डिबी स्क्वायरलाई बिसी माइनस डिसी लेख्न सकिन्छ। यो जो डिबी छ नि, डिबी भनेको यो बिसीबाट डिसी घटाइदिए आउँछ, भनेपछि बिसी माइनस डिसी को स्क्वायर भन्न मिल्छ कि मिल्दैन? त्यति भन्नुहोस्। माइनस डिसी स्क्वायर छँदैछ। Equation first, subtracting second from first, फर्स्टबाट second घटाउने भन्नलाई त के भन्नु पर्यो? अङ्ग्रेजीमा भन्दा त उल्टो हुन्छ नि, दोस्रो पहिलोबाट घटाउने भने फ्रम पहिलो, दोस्रोलाई कोबाट घटाउने? पहिलोबाट। यो डिबीलाई बिसी माइनस डिसी लेख्न मिल्थ्यो कि मिल्थेन? यो डिबी भनेको बिसीबाट डिसी घटे जत्तिकै त हो नि, यसमा कुनै विवाद छैन। त्यसो हो भने अब यो फिगरलाई बचाएर राखौँ है, अब आइसक्यो, फिगर बचाएर राखौँ। अब यता आउँदैछु म, यसलाई ए माइनस बी को होल स्क्वायर खोलिदिनुहोस्। AB square minus AC square भने कति भयो भन्दा अलि यहाँ ठाउँ पुगेन, अब यो माथिको मेट्दै जाँदा नि हुन्छ, केही भएन। यो फिगर फर्स्टमा गर्दैछौँ है काम, मैले फिगर सेकेन्ड भन्ने कुरा कहीँ गरेको छैन।
यो इक्वल टु कति भयो हेर्नुहोस् है। यो बराबर यो ए माइनस बी को whole square, A square BC square minus 2 BC अनि DC minus plus DC square minus DC square। यो यत्रो दुःख यो काटिएला भनेर गरे होला, अरू केही होइन। अरू त केही छैन। तब मलाई भन्नुहोस्, एबी स्क्वायर भनेको, एबी भने त सी स्क्वायर हो, C square minus AC square भनेको B square equal to BC square भने ए हो, A square minus 2 BC भनेको ए हो, यहाँ पनि समस्या छैन। अब रह्यो कुरा डिसी भने के हो? डिसी भने कति हो? अहिले डिसी भने स्वाट्टै थाहा छैन भने डिसी नै लेखिदिउँ न, केही भएन, डिसी नै लेखिदिउँ, केही आपत्ति छैन। एबी भने सी थियो, सी स्क्वायर, एसी भने बी थियो, बी स्क्वायर, बिसी भने ए थियो, A square minus 2 times BC भने ए थियो, डिसी भने ठ्याक्कै कति थियो थाहा छैन। डिसी भने ए बाई टू कहाँ हुन्छ भाइ? यही त छ, ठिक मिड पोइन्टै हो भन्ने कहाँ ग्यारेन्टी छ? जुनसुकै एक्युट एङ्गल ट्रायङ्गलमा पनि तपाईँले एबाट यहाँ पर्पेन्डिकुलर ड्र गर्दा ठिक्क बिचैमा काट्छ भन्ने जरुरी छ? छैन नि भाइ। कहाँ त्यस्तो जरुरी भाइ हुन्छ भाइ? तपाईँ पनि, तपाईँ जस्तो ज्ञानी मान्छेले त्यसो नभन्नुहोस् न, तपाईँ जस्तो मान्छेले त्यस्तो भनिदिनु भएन। अब हेर्नुहोस्, यो ट्रायङ्गल एडिसीमा नि, but in triangle ADC, ADC भनेको राइट एङ्गल ट्रायङ्गल नै हो, ध्यान राख्नु होला। हामीलाई चाहियो डिसी कति हो भनेर। त मलाई भन्नुहोस्, DC upon AC गर्यो भने कति लेख्न सकिन्छ? DC upon AC, base upon hypotenuse भन्या कोसाइन अफ एङ्गल सी हुन्छ, कस सी हुन्छ कि हुँदैन? त यहाँबाट डिसी भन्या एसी कस सी आयो, एसी कस सी। तर एसी भन्या के हो? बी हो, बी कस सी आयो। त यो मान यहाँनिर राखिदिनुहोस्। यसलाई के भन्नुहुन्छ? थर्ड भन्नुहुन्छ भने, यदि यसलाई थर्ड भन्नुहुन्छ र यसलाई डिसी को मान आइसकेको अब अवस्था छ, यसलाई मान राखिदिनुहोस्। देयरफोर फ्रम थर्ड, थर्डबाट डिसी का ठाउँमा यो मान राखौँ, कति भयो? मेट्नै पर्ने भयो, यहाँ ठाउँ पुगेन। कति भयो? C square minus B square बराबर A square minus 2A times DC। DC भने त आयो बी कस सी, बी कस सी। त यहाँबाट भन्नुहोस्, यो पुरै यता आउँदा के भयो? 2AB cos C negative थियो, यता आएर प्लस बराबर यो B A square plus B square, यो सी स्क्वायर उता जाँदा minus C square, hence cos C भने के आयो त? A square plus B square minus C square by 2AB भयो। त्यही कुरा देखाउनु थियो मैले, यहाँ देखाएको थिएँ नि कोसाइन एङ्गलमा कस सी भन्या A square plus B square minus C square by 2AB आउँछ भनेको थिएँ मैले।
अहिले हामीले एङ्गल सीलाई हातमा लियौँ, एङ्गल एलाई हातमा लिया भए अर्कै कुरा हुन्थ्यो। फेरि एङ्गल बीलाई हातमा लिया भए, एङ्गल बीलाई तपाईँले मानौ यो कस सीतिर नआएर फ्रम ट्रायङ्गल एबिडी गरे भए, एबिडी हामीले कहाँ गर्यौँ? ट्रायङ्गल एडिसी गर्यौँ। अहिले एङ्गल सीलाई आधार बनायौँ। यदि एङ्गल बीलाई आधार बनायो भए अलि फरक आउँथ्यो। त्यति बेला कस बी बराबर आउँथ्यो। कस बी भने फेरि C square plus A square minus B square by 2CA आउँथ्यो। यहाँनिर यो डिसी भने यो ट्रायङ्गल मात्रबाट मात्रै निस्किन्छ र यदि हामीले भन्छु है, यदि हामीले यहाँनिरबाट यो DC by in triangle के भने भए, यो साइडमा मात्रै लेख्नुहोस्, यहाँ नलेख्नु होला। इन ट्रायङ्गल एडिबी भने भए तपाईँलाई यो कोसाइनको नियम अनुसार कस बी बराबर के हुन्थ्यो भन्न सक्नुहुन्छ? कस बी बराबर तपाईँ बेस अपन हाइपोटेनियस, बेस भने हुन्थ्यो बिडी, हुन्थ्यो बिडी अपन अनि अपन हाइपोटेनियस बिए हुन्थ्यो। तर हामीलाई चाहिए अवस्था के हुन्थ्यो? डिसी चाहिएको छ हामीलाई त, डिसी चाहिएको छ नि त। हामीलाई यहाँबाट कोसाइन पनि लाउन त मिल्थ्यो, तर हामीलाई यो बिडी अहिले चाहिएको छैन। हामीलाई को चाहिएको छ त? हामीलाई त डिसी को लेन्थ चाहिएको छ। त्यही भएर डिसी को लेन्थ निकाल्नका लागि, यो डिसी को लेन्थ निकाल्नलाई हामीले त्यो गरे। यतापट्टिकै एङ्गल सी लिनुको कारण त्यो हो। कसाइन लिनु छ, कसको नियममा ल्याउनु छ। कसको नियममा ल्याउनलाई हामीले यतापट्टिको ट्रायङ्गल लियो भने काम गर्दै छैन। त्यही भएर यताको लिएको, यताको कसाइन लिएको। यदि हामीलाई बिडी चाहिन्थ्यो भने, यदि बिडीको मान थाहा नभएको अवस्था आउँथ्यो भने हामी यताको एङ्गल बी लिन्थ्यौँ। कुरो त्यति फरक हो। त्यही भएर यो प्र्याक्टिस चाहिँ चाहिन्छ। नयाँ कुरा त खासै केही छैन। ल भन्नुहोस्, कहाँनिर नयाँ कुरा छ? नयाँ कुरा कहाँनिर लाग्यो? यो फिगर फर्स्टबाट हामीले देखायौँ। In the same way, same तरिकाले तपाईँ अब फिगर सेकेन्डबाट पनि गर्न सक्नुहुन्छ। फिगर सेकेन्डबाट पनि त्यही तरिका हो, कुनै फरक होइन। कोसाइन सी भने यसरी आयो त। Similarly cos B, cos A निकाल्न सकिन्छ। अब यो सब प्रुफ गरिराख्नु पर्दैन। कुनै एउटा एङ्गलको देखाउने, कस सी बराबर यो देखायो भने कस सी त देखाइसक्यौँ होइन? In similar manner we can show that cos A बराबर b square plus c square minus a square by 2bc निकाल्न सकिन्छ। अनि cos c के अरे cos b बराबर c square plus a square minus b square by 2ca निकाल्न सकिन्छ। यसैलाई कोसाइनको नियम भनिन्छ। यो कोसाइन लले के काम गर्ने भयो त अब त्यसो भए भन्दा, यदि तपाईँलाई ध्यान दिनुहोस् है, यति मात्रै भन्छु। एउटा कुनै ट्रायङ्गल दिदियो एबिसी, एबिसी दियो, तर यसका साइड दियो, यो मानौ 4 सेन्टिमिटर, यो 3 सेन्टिमिटर र यो 5 सेन्टिमिटर दियो भने अब तपाईँलाई यो एङ्गल बी कति हुनुपर्छ होला? Angle B what? Angle B कति हुनुपर्छ भन्यो भने तपाईँले यो फर्मुलाले कस बी बराबर तपाईँसँग ए भने नि थाहा छ, ए भने 4, क्यापिटल बी को अपोजिट स्मल बी भने नि थाहा छ, क्यापिटल सी को अपोजिट स्मल सी पनि थाहा छ, यहाँ राखिदिनुहुन्छ र एङ्गल आउँछ। यसले गर्ने भने त्यही। यदि तपाईँलाई तिनवटा साइड दिएका छन् भने ती तिनवटा साइडको हेल्पले तपाईँले प्रोट्र्याक्टर प्रयोग नगरिकनै यो एङ्गल बी कति छ, एङ्गल सी कति छ, एङ्गल ए कति छ, कुनै पनि एङ्गल निकाल्न सक्नुहुन्छ। कुरो त्यति।
बुझ्नुहुन्छ? त अब म अलि छोटोमा इन फिगर सेकेन्ड भन्ने पनि अलिकति बताउँछु। फिगर फर्स्टमा त ल भयो, फिगर सेकेन्डमा कसरी हुन्छ भन्ने लाग्छ भने एकचोटि छोटोमा बताउँछु, जरुरी त छैन तर अलिअलि। इक्विलेटरल हुँदा मिड पोइन्ट कस बी हो, त्यही हो। अहिले हामीले एबाट पर्पेन्डिकुलर ड्र गर्यौं, यसको मतलब यो जरुरी छैन कि एबाटै पर्पेन्डिकुलर ड्र गर्नुपर्छ भन्ने छैन। बीबाट अपोजिटमा पर्पेन्डिकुलर ड्र गर्दा अर्कै केस बन्ला नि। तपाईँ कुनै एउटा तरिका समात्नु पर्यो, यसैका विभिन्न तरिका हुन सक्छन्, सबै तरिकातिर लागेर त कहीँ पुगिँदैन, एउटा नियममा जानु पर्यो। हामीले अहिले तिनै फिगरमा के गरेका छौँ? एबाट पर्पेन्डिकुलर ड्र गरेका छौँ। यो जरुरी छैन कि एबाटै ड्र गर्नुपर्छ भन्ने छैन, बीबाट अपोजिट एसीमा पनि खिच्न सकिन्थ्यो, त्यति बेला फरकै केस आउँथ्यो। तर जहाँबाट गए पनि समग्र रुल भत्किँदैन, समग्र रुलमा जहाँबाट गए पनि यही आउने हो, जहाँबाट गए पनि यही आउने हो। तब त यो प्र्याक्टिस चाहियो तपाईँहरूलाई भने हो। त फिगर सेकेन्डको अलिकति बताउँछु है, यद्यपि जाँचमा छैन, जाँचमा तपाईँले यति भनिदिए पुग्छ। इन the similar manner सब गरिराख्नु पर्दैन। From figure second and figure third we can find cos C बराबर, यो फिगर फर्स्टबाट मात्र cos C को मान यति आउँदैन कि फिगर सेकेन्डबाट पनि आउँछ, फिगर थर्डबाट पनि आउँछ, पुरा उही आउँछ भन्न सकिन्छ। त अब यो टोटलमा hence we can generalize गर्नुहोस् अब that cos A भनेको यसको नियम सी एंगल छ भने ए बाट सुरु हुने, ABC 2AB, ए भने छ भने बी बाट सुरु गर्नुहोस्, B square plus C square minus A square by 2BC, अनि cos B बराबर C square plus A square minus B square by 2CA। ल सकियो। अब म फिगर सेकेन्डमा कसरी भयो यसो सर बताइदिन्छु। अब त्यो जरुरी छैन, जाँचमा सबै गर्नु जरुरी छैन, तर फिगरमा कसरी भयो एकचोटि सर बताउँछु। फ्रम फिगर सेकेन्ड है, यही कुरा यो थप तपाईँले बुझ्नलाई मात्र लेख्नु होला। फ्रम फिगर सेकेन्ड, फिगर सेकेन्डमा यो फिगर अलिक देखिएन क्या हो है, यहाँ अब्ट्युस छ हेर्नुहोस् है, यो अब्ट्युस छ एबिसी, वास्तविक ट्रायंगल त यो हो एबिसी, ध्यान राख्नु होला। यो त बिसी लाई प्रड्युस गरेर डी सम्म किन पुगाइया हो भने एबाट पर्पेन्डिकुलर ड्र गर्दा पुग्या थिएन ठाउँ, त्यही भएर। त अब यहाँ पनि तपाईँले के गर्न सक्नुहुन्छ, फिगर सेकेन्डमा पनि त्यहाँ पनि एउटा ठुलो राइट एंगल ट्रायंगल बन्यो एडिबी, एउटा सानो राइट एंगल ट्रायंगल बन्यो एडिसी, बन्यो कि बनेन? बन्यो नि। फिगर सेकेन्डमा पनि जसरी फिगर फर्स्टमा यो पर्पेन्डिकुलरले दुईटा भागमा विभाजित गर्यो, दुईवटा राइट एंगल ट्रायंगल बन्यो, त्यो केसमा पनि आखिर हुन्छ त त्यही कि फरक हुन्छ? फरक हुँदैन, फरक कदापि हुँदैन। त from figure second angle C is obtuse. Angle C चाहिँ अब्ट्युस भएको अवस्था छ, यति ख्याल गर्नु होला है। अब मलाई भन्नुहोस्, in right angle triangle, triangle कुनमा? एडिबी मै भनौँ, एडिबी एडिबीमा एबी स्क्वायर हाइपोटेनियस स्क्वायर बराबर कति लेख्न सकियो? AD square plus BD square. कुनै प्रब्लम भएन। यसलाई अब फर्स्ट भन्ने के भन्ने? यो यसैसँग जोड्या हो भने फर्स्ट भन्न पाइएन, किनकि फर्स्ट सेकेन्ड थर्ड भनिसकेका छौँ। यसलाई म अहिले स्टार भन्ने नोटेसन दिन्छु। यो स्टार तपाईँ फेरि यो पनि फर्स्ट माथि पनि फर्स्ट छ भन्नु होला, यसैसँग जोड्या भयो। यो मैले छुट्टै सिकाउन खोजेको छु, यहाँ पनि हुन्छ, तपाईँलाई विश्वास दिलाउन खोजेको छु कि यो ट्रायङ्गलमा मात्र त्यो नियम हुन्न, यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ। एबी स्क्वायर बराबर AD square plus BD square, समस्या भएन। त यसलाई यति लेख्न सकिन्छ। यसलाई सिधै अर्को रिलेसनबाट जाने भन्दा पनि सिधै एबी स्क्वायरलाई यो एडीलाई तपाईँको यो बीडीलाई सिधै त्यो गरौँ, अर्को पनि गरौँ, तपाईँ कन्फ्युजन हुन सक्छ। अब यो फिगर मेटिदिन्छु है म, अब यो फिगरको काम सकिसकेको छ। अगेन इन ट्रायङ्गल भन्नुहोस्, यो यसमा भयो इन राइट एङ्गल ट्रायङ्गल सानोवाला राइट एङ्गल ट्रायङ्गल, यो ठुलोमा गरेका थियौँ एडिबीमा, अब एडिसीमा हेर्नुहोस् त, एडिसीमा AD AC square equal to यो भयो नि त। अब hypotenuse AC square, AC square बराबर AD square plus DC square भन्न मिल्छ। त यहाँबाट यो एडी स्क्वायरलाई therefore AD square equal to AC square minus DC square लेख्न मिल्छ। यसलाई यता ल्याइदिएँ मैले बायाँ, AC square minus DC square, योबाट यो भएको बुझिन्छ। यसलाई डबल स्टार भनिदिनुहोस्, डबल स्टार। अब यो एडी स्क्वायरको ठाउँमा यो सब्स्टिट्युट गर्नुहोस्। एडी स्क्वायरको ठाउँमा के लेख्ने रे? AC square minus CD square या DC square. Now from first, अब यो मेटिदिए भयो, यो किन राखिराख्नु होइन। From star now from star, स्टारमा AB square बराबर यसमा जाँदा एबी स्क्वायर, एडी स्क्वायरलाई AC square minus DC square या सिडी स्क्वायर केही भएन, अनि प्लस बिडी स्क्वायर छँदैछ। केही गरेका छैनौँ हामीले। यो डबल स्टारको मान यो स्टारमा राखेका छौँ, जहाँ कि एडी स्क्वायरका ठाउँमा यो एडी स्क्वायर थियो नि, यो ठाउँमा एडी स्क्वायरका ठाउँमा हामीले AC square minus DC square गरिदिएका छौँ, अरू केही गरेका छैनौँ। अब यो बिडी जो छ त्यसलाई पनि ब्रेक गर्न सकिन्छ। त्यो बिडीलाई बिसी प्लस सिडी भन्न सकिन्छ। बिसी प्लस सिडी भने बिडी हो नि। त AB square equal to AC square minus DC square plus BC plus CD square लेख्न सकिहालियो। किनकि यो होल स्क्वायर गर्दा यो सिडी स्क्वायर सिडी स्क्वायर काटिएला भनेर हो त्यो गरे, अरू खासै कारण छैन। त एबी स्क्वायर बराबर AC square minus DC square plus यो ए प्लस बी को होल स्क्वायर खोलौँ, A square plus 2AB plus B square, CD square CD square cancel. त भयो AB square equal to AC square plus BC square plus 2BC into CD। अब यहाँनिर मान राखिदिउँ, एकचोटि छोटो बनाइदिउँ। एबी भने त हाम्रो को छ? एबी भने स्मल सी हो, सी स्क्वायर। एसी भनेको छ स्मल बी, बी स्क्वायर। बिसी भनेको छ स्मल ए, ए स्क्वायर। 2BC भने स्मल ए। यहाँनिर अड्कियो, अड्कियो, गाँठो लाग्यो यहाँनिर सिडी। सिडी मात्र पत्ता लगाउनु छ हामीले, तर हामी एङ्गल सीमा निकाल्न खोज्दैछौँ। त अब हामीले यो एङ्गलको प्रयोग गर्नुपर्ने हो। भित्री एङ्गल त यो हो नि त। त मलाई भन्नु होला, यदि यो भित्री एङ्गल सी हो भने यो डेफिनेटली पाई माइनस सी हो, 180 माइनस सी हो कि होइन? यो ट्रायङ्गल एडिसीमा अब यहाँनिर हेर्नुहोस्, यहाँनिर in right angle triangle, angle triangle कोमा एडिसीमा हामीलाई योले गाँठो पार्यो। यो सिडी भने कति हो निकाल्नु छ, त्यही भएर यो CD upon AC base upon hypotenuse बराबर यो एङ्गल होला, कोसाइन अफ यो angle cos pi minus C, अर्थात् cos 180 minus theta minus cos theta भए जस्तै यो माइनस cos C हुने हो। सिडी भनेको एसी, एसी भने त स्मल बी हो, बी अनि इन्टु माइनस cos C। त सिडी भने b into minus cos C रहेछ। त यहाँ राखिदिउँ त डाइरेक्ट। यसलाई के भन्ने? ट्रिपल स्टार। ट्रिपल स्टार भन्नुहुन्छ भने यसलाई चारवटा स्टार, यो चारवटा स्टारबाट सिडी को मान त्यो राखिदिने बित्तिकै यो के भयो भन्दा सी स्क्वायर बराबर b square plus a square, यो माइनसले माइनस 2ab cos C भयो। ल मलाई भन्नुहोस्, cos C भने आयो क्या आएन? त्यही आयो क्या आएन? यो यता ल्याइदिउँ, प्लस हुन्छ। cos C बराबर a square plus b square minus c square by 2ab, यहाँबाट पनि आयो। त cos C बराबर a square plus b square minus c square by 2ab। आखिर यहाँबाट पनि आउँदो रहेछ दोस्रो फिगरबाट। In the same way you can find out it from third figure. Third फिगरबाट पनि सिधै भइहाल्छ। अब किन हुन्छ त्यो त झन् सजिलो छ, किनकि यो अलरेडी 90 छ, अलरेडी 90 छ, त्यहाँ धेरै दुःख छैन। यो फिगर सेकेन्डबाट पनि भएको बुझ्नुभयो। अरू थप दुःख त गर्नु पर्दैन तपाईँले, तर यो तिनै फिगरमा हुन्छ कि हुँदैन भन्ने मात्रै बताउँदैछु म। फिगरमा सबै cos A को पनि, cos B को पनि, cos C को पनि निकाल्नु पर्दैन, एउटा निकालेर इन the similar manner भन्ने हो। पर्दैन, सबै लेख्नु पर्दैन, मैले अघि टुङ्ग्याइसकेँ त यो क्वेसन। क्वेसन त सकियो, सिमिलर म्यानर भनेर यो लाइन तान्नुभन्दा पहिल्यै मैले भनिसकेँ नि। तर तपाईँलाई यो फिगरमा कसरी हुँदो रहेछ भन्ने जिज्ञासाको लागि मात्रै मैले मेटाउन खोजेको थिएँ। अब हेर्नुहोस्, इन फिगर थर्ड पनि थोर छोटोमा भन्छु। फिगर थर्ड, सिन्स सी बराबर डी बराबर 90 डिग्री, यो सी र डी दुइटै 90 नै हो, यसमा केही दुःख छैन। त्यसो भए यहाँनिर सिधै एउटै राइट एङ्गल ट्रायङ्गल छ, दुईटा छैन। फिगर फर्स्टको जस्तो दुईटा राइट एङ्गल ट्रायङ्गल राइट angle छैन, फिगर दोस्रो जस्तो दुईटा राइट एङ्गल ट्रायङ्गल छैन, सिङ्गल राइट एङ्गल ट्रायङ्गल छ। त यहाँबाट सिधै एसी स्क्वायर के अरे एबी स्क्वायर हाइपोटेनियस बराबर AC square plus CB square भन्न सकिहालिन्छ, सकिन्छ। यहाँ त यति आयो नि भन्नु होला, आउँदैन। एबी भने सी स्क्वायर, एसी भने बी स्क्वायर प्लस सिबी भने ए स्क्वायर हो। त यहाँबाट हेर्नुहोस् है, यसलाई नि, यसलाई मात्रै मलाई भन्नुहोस्, यसलाई हामीले यसो लेखिदिँदा के बिग्रिन्छ? सी स्क्वायर बराबर A square plus B square अगाडि पछाडि लेखेँ, माइनस 2ab cos C लेखिदिँदा के बिग्रिने हो र भने यो कहाँबाट आयो एकैचोटि भन्नु होला। कस 90 त जिरो बनाइहाल्छ नि, सी भने त 90 छ, कस 90 जिरो भयो भने के भयो? यहाँनिर 2ab राखिदिए केही फरक पर्ने होइन, जिरोसँग जेसुकै प्रोडक्ट गरे पनि फरक पर्दैन। भनेपछि तपाईँले यहाँबाट पनि कस सी भने कति निकाल्न सक्नुभयो? कस सी भनेको A square plus B square minus C square by 2ab, यहाँबाट पनि आउँछ। यो किन यो लेखेको भन्दा because C बराबर 90 डिग्री, कस 90 जिरो भइहाल्छ, यो त टोटल जिरो, सबै जिरो भइहाल्यो। यो आफूले थपेको फर्मेट मिलाउनलाई राइट एङ्गल ट्रायङ्गलमा, अरू केही गरे होइन। त्यही भएर एङ्गल सी चाहे फर्स्ट फिगरमा होस्, चाहे सेकेन्ड फिगरमा होस्, चाहे थर्ड फिगरमा होस्, त्यो भनेको एक्युट एङ्गल ट्रायङ्गलमा होस्, अब्ट्युस एङ्गल ट्रायङ्गलमा होस् या राइट एङ्गल ट्रायङ्गलमा होस्, कस सी भने कति नै आउँदो रहेछ भन्दा A square plus B square minus C square by 2ab का बराबर नै आउँदो रहेछ। अब कस सी आउँछ भने त्यसै गरी कस बी पनि आउँछ, त्यसै गरी कस ए पनि आउँछ, जो कुरा हामीले पहिले क्लोज गरिसकेका छौँ। अब जाउँ साइन लमा। कोसाइन ल भयो होइन, फिगर त तिनै देखाइदिनुपर्छ, फिगर तिनै देखाइदिने अनि एउटा एक्युट एङ्गल ट्रायङ्गलवाला गरिदेऊ न सुरुमा। यो गर्नु उचित मानिँदैन। यो त के भयो, पहिला दुईवटा केसले यो पनि हुँदो रहेछ भनेर अनुमान गर्न सकिने कुरा भयो। तर तपाईँले सुरुमा यसमा त भयो, यो त एक्युट र अब्ट्युसमा भएका कारणले हामीले गर्न सक्यौँ, यस्तो फर्ममा लेख्न सक्यौँ। यो गर्नु हुँदैन, यो चाहिँ गर्ने होइन। सुरुमा एक्युटमा गरिदिनुहोस् या अब्ट्युसमा गर्नुहोस्, जसमा गरे पनि गर्नुहोस्, तर फिगर तिनै सेम देखाउनुहोस् मैले देखाए जस्तै। अब जाउँ the sine ल। साइन ल पनि सक्नुपर्छ। यो कसाइनसँग सम्बन्धित कसको कुरा आयो नि यहाँ, कस कस कस, तब यसलाई कोसाइन ल भनियो। अब आयो दोस्रो the sine ल। यो साइन लले के भन्छ भने कस बी तपाईँ फाइन्ड आउट गर्नुहोस् न, सबै मैले फाइन्ड आउट गर्ने, तपाईँहरू जस्ट यति गैर जिम्मेवार नबन्नुहोस् न। त्यसो भए त कति 3 यसका निकाल्नु पर्यो, 3 बी वालाका निकाल्ने, 3 3 3 6 3 9वटा निकालेर यसैमा 3 दिन जान्छ। तलमाथि फिगर एबिसीलाई सिएबी बनाइदिनुहोस्, त्यो त अलिकति त आफ्नो पनि दिमाग लाउनु पर्यो नि। यति चाहिँ यति डिपेन्डेन्ट हुनु भएन नि, यति डिपेन्डेन्ट भयो भने त कहाँबाट जेनरलाइजेसन त गर्न सक्नु पर्यो। The sine ल हेर्नुहोस्, अब सुन्नुहोस् साइन लले के भन्छ त। अब यो पनि कुरो उही हो, जस्तो एउटा ट्रायङ्गल एबिसी छ नि, बडा यसको झन् रमाइलो सिद्धान्त छ। क्यापिटल ए को भर्टेक्सको हामी स्मल ए भन्छौँ, क्यापिटल बी को अपोजिट साइडको लेन्थलाई बी भन्छौँ, सी कोलाई स्मल सी भन्छौँ। यसले के भन्छ भने बडा रमाइलो कुरा, यदि तपाईँले ए भन्ने साइड, यो ए भन्ने साइडको अपोजिट एंगलको sine, sine A equal to B भन्ने साइडको अपोजिट एंगलको sine, sine B equal to C भन्ने साइडको opposite angle C, sine C। यो रेसियो बराबर हुन्छ, अर्थात् प्रोपोर्सनमा हुन्छ भनेको। ए बाई साइन ए बराबर बी बाई साइन बी बराबर सी बाई साइन सी हुन्छ। यही नियमलाई भनिन्छ साइन ल। तर यो हुन्छ कसरी त? अब हुन्छ त भन्यौँ, तर हुन्छ कसरी हामी त्यो चाहिँ गर्छौँ। यसको लागि पनि सेम तरिकाले तीन फिगर बनाउने, सेम तरिका, सेम तरिकाले। In triangle ABC, let AB BC बराबर A, CA बराबर B and AB बराबर C। Sine ल भनेपछि आफै याद गर्नुपर्ने कुरा हो, त्यो स्टेटमेन्ट लेखिराख्नु पर्दैन। साइन ल भनेपछि आफै थाहा हुनु पर्यो, ए बाई साइन ए बराबर बी बाई साइन बी बराबर सी बाई साइन सी। तपाईँलाई जाँचमा आइहाल्यो भने पनि प्रुभ the sign ल मात्रै भन्ने हो, आफै जान्नु पर्यो साइन ल हो के, के थियो साइन ल। प्रुफ कोसाइन ल भन्यो भने सिधै त्यो कस बी बराबर C square plus A square minus B square by 2 BC भनिराख्दैन, त्यो त स्ट्यान्डर्ड कुरा हो नि के नि। साइन ल कोसाइन ल भनेका प्रोपर्टिज अफ ट्रायङ्गलका मुख्य कुराहरू हुन्। एन्ड एबी बराबर C. Then as shown in the adjoining figure, हेर्नुहोस् है, अघिकै जस्ता सेम तिनटा फिगर बनाउनुहोस्। सेम, एउटा राइट एंगल ट्रायंगलको अवस्था, एउटा एक्युट एंगल ट्रायंगलको अवस्था। ए बी सी, जहाँ कि यो ए, यो बी, यो सी। यसमा चाहिँ अलि यो यसरी जाउँ है, यहाँ यतापट्टि अब्ट्युस बनाऊ। ए ए बी सी एउटै लाइनमा हेर्न सजिलो हुन्छ। यो स्मल सी भयो, यो स्मल ए भयो, यो स्मल बी भयो। यहाँ right angle triangle, A B C। ल, अघिकै जस्तो फिगर बनाएको छु, तर अब कोसाइन ल नहेरेर यसको साइन ल हेर्ने, अरू कुरा के हुन्। अब यसमा नि यहाँ पनि सेम तरिकाले तपाईँ पर्पेन्डिकुलर अघि ड्र गरे जस्तै भर्टेक्स एबाट ड्र गर्नुहोस्। एबाट क्यापिटल डी, यहाँ चाहिँ प्रड्युस गरेर मात्र बन्छ क्यापिटल डी, अनि यहाँ त यहीँनिर बनिहाल्छ सी बराबर डी। एबाट पर्पेन्डिकुलर ड्र गरेको यहाँ छुट्टै ड्र गरिराख्नु पर्दैन, त्यही भएर सी बराबर डी बनिहाल्छ। किन त्यो भन्नु पर्यो, नभनी नहुने के छ भन्नु होला। यो फर्मेट मिलाउनलाई यहाँ पनि डी आयो, यहाँ पनि डी आयो, यहाँको डी कहाँ हुन्छ होला भन्नलाई मात्र गरे हो, अरू केही होइन है। यो डट डट, यो डट डटको कारण खास हामीले यो प्रड्युस गरेर आया हो है डी भने। एबाट पर्पेन्डिकुलर ड्र गर्नु पर्यो, बिसीमा अब यसरी खिच्दा पर्पेन्डिकुलर हुन्न, त्यही भएर त्यसरी खिचेको। अब इन फिगर फर्स्ट, फिगर फर्स्टबाटै सुरु गरौँ। In figure first, figure first त यहाँ नामै दिया छैन नि भन्नु होला, यहाँ दिइहाल्नुहोस् फिगर फर्स्ट। यसलाई फिगर फर्स्ट भन्नुहोस्, यसलाई फिगर सेकेन्ड भन्नुहोस्, यसलाई फिगर थर्ड भन्नुहोस्। फिगर लेख्ने कुरा कहिल्यै पनि माथि लेखिँदैन, टुप्पोमा लेख्नु हुँदैन फिगर।
फिगर जहिले पनि त्यो चित्रको मुनि नै लेख्नुपर्छ। भन्न खोज्या फिगर फर्स्ट भनेर फिगर थर्ड भनेर यहाँ माथि नलेख्ने भने हो, अरू कुरा भने होइन है। In right angle triangle ADC मा हेरौँ त, एडीसी भन्ने राइट एंगल फिगर फर्स्टको एडीसी। अब अघि कसको प्रयोग गरे, अब साइनको प्रयोग गर्नेतिर लागौँ, अरू के गर्ने होइन त। यो साइन सी बराबर के भन्न मिल्छ एकचोटि भन्नुहोस्। साइन सी बराबर यो साइन थीटा, यसलाई थीटा सम्झिनुहोस् त। साइन सी बराबर पर्पेन्डिकुलर अपन हाइपोटेनियस हुन्छ होइन। यो रेफरेन्स एंगल लिने बित्तिकै यो पर्पेन्डिकुलर हुन्छ एडी अपन हाइपोटेनियस एसी भइ नै हाल्यो। यो 90 भएका कारणले 90 को अपोजिटलाई के भनिन्छ? हाइपोटेनियस भनिन्छ। हाइपोटेनियस एसी छ। त यहाँबाट के आयो भन्दा हाम्रो यो एडी बराबर यो क्रस मल्टिप्लाई गर्यो भने AC sine C, AC sine C। तर एसी भन्या हो के त? एसी भन्या त कतिका बराबर हो? स्मल बी का बराबर हो। बी साइन सी आयो, एउटा रिलेसन आयो। एडी बराबर बी साइन सी भन्ने रिलेसन आयो। अब त्यसै गरी अहिले हामीले एडिसी भन्ने राइट एंगल ट्रायंगल लिएका थियौँ। अब हामी एबिबी भन्ने राइट एंगल ट्रायंगल लियौँ। अब अर्कोमा एडिबी, अर्को राइट एंगल ट्रायंगल एडिबी। त्यसो लिँदा हुन्छ के? के स्थिति बन्छ? इन राइट एंगल ट्रायंगल यसैभित्र है, इन राइट एंगल ट्रायंगल यता बायाँपट्टिको एडिबी। अब हेर्नुहोस्, यो एंगल बी लाई साइन सम्झिँदा साइन बी बराबर यो रेफरेन्स एंगलको यो अपोजिट पर्पेन्डिकुलर भयो AD upon BD, AD upon sorry AC के अरे एबी, पर्पेन्डिकुलर अपन हाइपोटेनियस। त यहाँबाट के आयो? त्यही एडी भनेको एबी, एबी भने वास्तवमा स्मल सी हो, सिधै लेखिदिन्छु, एकचोटि लेख्ने भए लेख्नुहोस् एबी साइन बी, जहाँ कि एबी भने स्मल सी हो, small c sine B, AD भने यो सेकेन्डमा। मलाई भन्नुहोस् त्यही एडी को मान, एडी को भ्याल्यु, एडी को लेन्थ बी साइन सी पनि आयो, त्यही एडी को मान सी साइन बी पनि आयो भने हामीले फ्रम फर्स्ट र सेकेन्डलाई इक्वेट गर्दा from first and second what we get? From first and second यति भन्न मिल्यो कि बी साइन सी बराबर सी साइन बी भन्न मिल्यो, साइन बी भन्न मिल्यो। त्यसो हो भने B by sine B equal to small c by sine C भन्न मिल्यो कि मिलेन? यतिसम्म त पुग्यौँ करिब करिब। हामीले प्रमाणित गर्नुपर्ने यो हो A upon sine A equal to B upon sine B equal to C upon sine C। यो त प्रमाणित भइसक्यो, यति त प्रमाणित भइसक्यो। बी अपन साइन बी बराबर सी अपन साइन सी भन्ने प्रमाणित भइसकेको छ। अब कुरा के रह्यो हाम्रो? साइनको ए एंगलको कुरा पनि ल्याउनु पर्यो हामीले। एकचोटि एंगल सी को कुरा ल्यायौँ, एकचोटि एंगल बी को कुरा ल्यायौँ, अब एकचोटि एंगल ए को कुरा ल्यायौँ। त्यसपछि त्यहाँबाट पनि त्यही एडी भनेको तपाईँको ए साइन बी भएर आउँछ।
त तपाईले यसलाई फेरि करस्पोन्डिङली हेर्नुभयो भने ए बाई साइन ए बराबर बी बाई साइन बी बराबर सी बाई साइन सी भन्न सक्नुहुन्छ। यो पहिलो केससम्म यहाँसम्म पुग्या बुझ्नुभयो? यहाँसम्म पुग्या बुझ्नुभयो कसरी भयो? फर्स्टमा त्यो एडी भने बी साइन सी आयो, सेकेन्डमा त्यो एडी को लेन्थ सी साइन बी भयो, त्यसलाई क्रस मल्टिप्लिकेसनमा बी बाई साइन बी अनि small C by sine C लेख्न मिल्यो। क्लियर छ? हो, यति क्लियर छ भने अब ए पुरै एंगल निकाल्नु पर्ने हो हामीले। अब यहाँ त ए त के भएको छ, ए काटिएको छ, यहाँ पनि ए पुरै एंगल आउँदैन, त्यही भएर अर्को तरिकाले जाउँ, फिगर 2 को हेल्प लिउँ। फिगर 2 को हेल्प लिँदा किनकि ए पूर्ण एंगल आउँछ यहाँभित्र, यहाँ त एंगल ए त काटिएको छ नि त, हामीलाई पुरा साइन ए एंगल चाहिनलाई त यहाँ त यता कति एंगल हो यता कति एंगल हो थाहा छैन, ए बाई टू ए बाई टू त भन्न मिल्दैन, त्यही भएर यो फिगर 2 को हेल्प चाहिन्छ। त्यसका लागि यहाँसम्म हामी पुगिसकेका छौँ। अगेन फ्रम फिगर सेकेन्ड भन्नुहोस्, अगेन फ्रम फिगर सेकेन्ड, फ्रम फिगर सेकेन्डको हेल्प लिँदा यो साइन बी बराबर म भन्छु है, यो बी लाई रेफरेन्स मान्नुहोस् त, साइन बी बराबर perpendicular AD upon hypotenuse AB, clear? यो बी लाई लिएँ मैले साइन बी, त यहाँबाट त्यही एडी भने कति आयो भन्दा AB sine B, AB sine C B भने त के हो? एबी भने त सी हो, सी साइन बी आयो। यसलाई के भनौँ? यसलाई थर्डसम्म भनौँ है, अघि फर्स्ट सेकेन्ड भइसकेको छ, यो थर्ड भनौँ। इन the same way यहाँसम्म ठिक छ। अब एउटा कुरा ख्याल गर्नुहोला, अब यो मेटिदिन्छु है म, यो मेटे मैले। एंगल ए को रिलेसन पनि चाहियो हामीलाई, एडी पनि आओस् जसमा एंगल यो साइड एडी पनि आओस् तर एंगल ए आओस्, तब न हामी एडीसँग इक्वेट गर्न पाउँला। त्यही भएर हामीले अब यस्तो पनि लेख्न पाउँछौँ कि यसको लागि अब बीबाट एसीमा पर्पेन्डिकुलर ड्र गर्नुपर्छ, ए को रिलेसन निकाल्नु पर्यो नि त, नत्र ए पूर्ण एंगल आउँदैन।
सिधा यहाँ गरिदिया छैन के, यहाँ चाहिँ सिधा गरिदिया रहन्छ। यहाँ मै गर्छु ल। Also by drawing perpendicular from vertex B to CA, B to CA in any figure, any figure, जुनसुकै फिगरमा पनि B to CA in figure first. यो फिगर त हामीसँग यो त पहिला पनि यो रिलेसन आइसकेको छ, आएछ, मैले त मेटिहालेँ। एडी बराबर सी साइन बी पहिला पनि आछ, आछ नि। यो फिगर सेकेन्डमा यो जानुपर्ने आवश्यकता हुन्थेन, मैले यहाँबाट के निस्किन्छ कि सोचेको थिएँ। त इन फिगर फर्स्टै भनौँ ल। यो फिगरलाई एज it is बनाउनुहोस् पहिलो फिगरलाई, तर काम कहाँबाट पर्पेन्डिकुलर ड्र गर्नुहोस् भन्दा अघि एबाट पर्पेन्डिकुलर ड्र गरिएको थियो, ख्याल गर्नुहोस्। यो अलिकति कन्स्ट्रक्सन नगरिकन हुन्न, या त सिमिलर म्यानर भनिदिनुपर्छ, तर यतिका लागि सिमिलर भन्नु हुँदैन। यो ल्याङ्ग्वेजमा कि त यति लेखेर सिधै अगेन we get त्यही एडी बराबर भनेर तपाईँ भन्न सक्नुहुन्छ, तर एउटा फिगरै देखाइदिनु राम्रो। अलि अब मार्क्सको सवाल छ है। यहाँ एबिसी बीबाट कहाँ खिच्ने पर्पेन्डिकुलर भन्नाले सीमा, सिएमा। एकछिनलाई मान्नुहोस् यो फिगर फर्स्टकैमा हामीले यदि यहाँ पर्पेन्डिकुलर ड्र गर्यौँ भने यो हुनेछ, बिडी यो हुनेछ, हुनेछ। अनि यो एसी भने स्मल बी हो थाहा छँदैछ, बिसी भने स्मल ए हो थाहा छँदैछ, एबी भने सी हो थाहा छँदैछ। अब मलाई भन्नुहोस् इन राइट एङ्गल ट्रायङ्गल कुरो त केही होइन, खालि यहाँबाट ट्रायङ्गल बिडिए गरिदिनुहोस् ल। बिडिए भन्ने राइट एङ्गल ट्रायङ्गलमा साइन ए बराबर भन्नुहोस् त कति हुनुपर्छ? साइन ए बराबर perpendicular BD upon perpendicular BD upon BA, अर्थात् यहाँबाट तपाईँको बिडी बराबर आयो बिए, बिए भने त हाम्रो स्मल सी हो, सी साइन ए आयो, आयो बिडी भने सी साइन ए आयो। अनि इन राइट एङ्गल ट्रायङ्गल, फेरि राइट एङ्गल ट्रायङ्गल यतापट्टिकोमा बिडिसीमा, बिडिसीमा हेऱ्यौँ भने यो बिडी अपन यहाँ साइन सी गर्छु म, यो साइन सी बराबर साइन सी यो एङ्गल बराबर पर्पेन्डिकुलर बिडी अपन बिसी भनेपछि त्यही बिडी बराबर के आयो? बिसी भने ए हो, ए साइन सी आयो। अब यसलाई कहाँ कहाँ कति कति नम्बर दिएका छौँ, यो थर्ड यो निकाल्नु अहिले जरुरी हुन्थेन, मैले फिगर सेकेन्डबाट निस्किन्छ कि भनेर गरे हो। यसलाई बक्समा हालिदिनु होला, अगेन फ्रम फिगर सेकेन्ड भन्नेवालालाई यसलाई बक्समा हालिदिनुहोस्। यो जरुरी थिएन किनकि यो अब चाहिँदै चाहिएन, अब यो चाहिएन हामीलाई। बिडीका दुईटा रिलेसनबाट भइहाल्यो। यसलाई भन्नुहोस् थर्ड, यसलाई भन्नुहोस् फोर्थ, थर्ड र फोर्थ। त यहाँबाट यही बिडीको मान यो हो, यही बिडीको मान त्यो हो भने हामी लेख्न पाउने भयौँ फ्रम थर्ड एन्ड फोर्थ यो सी साइन ए बराबर ए साइन सी, अर्थात् C by sine C equal to A by sine A. ल अब अघिको रिलेसन के आएको थियो? अघिको रिलेसन यो आएको थियो बी बाई साइन बी बराबर सी बाई साइन सी आइसकेको थियो।
त त्यही सी बाई साइन सी भने ए बाई साइन ए का बराबर पनि हुने रहेछ, त्यही सी बाई साइन सी भने बी बाई साइन बी पनि हुने रहेछ। यसलाई स्टार भनिदिनु होला अघिको केसलाई, यसलाई स्टार भन्नु होला, यसलाई डबल स्टार भन्नुहोस् त। यी दुईटै रिलेसनबाट के भन्न मिल्यो? पख्नुहोस् है, पख्नुहोस् पख्नुहोस्, उतातिर ढिला पनि भइहाल्यो। यी दुईटै रिलेसनबाट के भन्न मिल्यो? From star and double star, from star and double star, A by sin A equal to B by sin B equal to C by sin C. This is sine law. Sine law भने यति हो ल, that's all. पख्नु पख्नु, ढिलो भइहाल्यो, के गर्ने? त्यो भाषामा मात्रै लेखे पनि हुन्छ, तर फिगरमा बीबाट डीसम्म, बीबाट एसीमा पर्पेन्डिकुलर ड्र गर्नुपर्ने बाध्यता भएकाले, किनकि ए को रिलेसन चाहियो नि एङ्गल ए को, त्यही भएर यो बाध्यता गर्नु परेको हो, अरू कारणले होइन। अर्कोमा आज मेजर अफ डिस्पर्सन छ, तपाईँहरूको कामको छैन। Range, quartile deviation, mean deviation त्यो छ तपाईँकोमा। यो कोरिलेसन रेग्रेसन छ, त्यो भए त म भनिहाल्छु, आजको कामको चाहिँ छैन। आजको कुरा चाहिँ तपाईँसँग मिल्दैन है, आज जरुरी छैन, म कोरिलेसन रेग्रेसन भने बेला भनिहाल्छु। ल ल ल, यो हेर्नु होला, यो अलिकति प्र्याक्टिस गर्नु होला। यो एङ्गलका कारणले कति बेला कन्फ्युजन पनि हुन्छ है। यो बक्समा हाल्नुभयो कि भएन? यो जरुरी थिएन यो रिलेसन, यो यसको काहीँ प्रयोगै भएन क्या। ल नमस्कार।